नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो नयाँ ब्लगमा। म चाहिँ सुजाता श्रेष्ठ। आज चाहिँ मलाई धेरै काम छ। म चाहिँ अहिले यहाँ टेलरमा छु। मलाई चाहिँ एउटा बहिनीले चाहिँ सुट सिलाउन भन्नुभएको थियो। यो सुट चाहिँ मलाई छिटै सिलाइदिनु पर्ने छ, हतार छ। म चाहिँ अब यो सुट काट्न जाँदैछु। तर यो सुट काट्नुभन्दा अगाडि चाहिँ मलाई भान्सामा पनि धेरै काम छ। पहिला मैले भान्साको काम सिद्धाउँछु र यो सुट सिलाउनेवाला छु। भान्सामा चाहिँ मलाई आज घिउ पनि बनाउनु छ। आज मलाई घिउ बनाउनु छ, बाबुलाई नुहाउनु छ, धेरै काम छ आज मलाई। हेर्दै गर्नुहोस् साथीहरू। पहिला चाहिँ पूजा गर्छु अनि त्यसपछि अरू पानी। यहाँ चाहिँ दाल पाक्दैछ। जति सफा गरे पनि त्यस्तै फेरि दालबाट पानी निस्केर चाहिँ मैले भगवानको कपडाहरू सुकाएको छु। म चाहिँ आज यो घिउ बनाउनु पर्यो भनेर निकालेको। चिसोले गर्दा यति टाइम लाग्छ नि घिउ बनाउन। अस्ति नै पनि घिउ बनाउन लगाएको, फेर्दा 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 हातै दुख्यो। आधी घन्टाभन्दा बढी फेटेँ होला मैले, बल्ल नुहाउने निस्केको। आज पनि त्यस्तै होला जस्तो छ। एकछिन यसले फेट्छु अनि त्यसपछि हातैले फेट्छु। घिउ पनि नभई नहुने, नानु बाबुहरूलाई फेरि मैले घिउमै हो बनाएर रोटीहरू बनाएर दिने। हामीले त बरु जेमा खाए पनि भयो। त्यही भएर घिउ चाहिँ बनाउनै पर्ने हुन्छ। यहाँ चाहिँ पानी पनि तातिसक्यो। अब आज चाहिँ मैले बाबुलाई नुहाउन जाँदैछु। धेरै दिन भयो नुहाउन पनि नपाउने, चिसोले गर्दा फेरि सन्चो नहोला भनेर आज चाहिँ नुहाइदिन्छु जसरी भए पनि। कति खुसी हुन्छ फेरि नुहाउन पायो भने। यहाँ चाहिँ म तेल तताउँदैछु। अहिले नुहाएर भ्याएर मजाले तेल लगाइदिने हो अनि एकछिन घाममा राख्छु। नानु आयो भने नानुलाई पनि नुहाइदिन्छु। अब म बाबुलाई नुहाएर भएपछि देखाउँछु हजुरहरूलाई। अब चाहिँ म नुहाएपछि देखाउँछु है। ल, यो साबुन समात न, यो त कहाँ नुहाउने साबुन हो र? यो समात, समात, यो नुहाउने नि, यो समात न। मेरो छोरा चाहिँ यहाँ नुहाइसक्यो। अब चाहिँ आच्छु भयो, आच्छु भयो हो। अब चाहिँ म तेल लाउँछु भन न, तेल लाउँछु, नाना लाउँछु भन न, अनि तपाईँहरूसँग फेरि भेट्छु। ल, मेरो छोरा नुहाइ धुवाइ गरेर तेल सेल लगाएर नङहरू पनि काटेर रेडी भएर बसेछ। यता हेर न आरव, यता हेरिदेऊ न खै। अब चाहिँ ऊ सुत्छ होला, आज चाहिँ ऊ मजाले सुत्छ होला, 2-3 घन्टै सुत्छ होला। यता हेर आरव, आरव नुहाइने गरेको हो। त्यहाँ नुहाइने गरेको, कसरी नुहाइने गरेको भनिदेऊ। त्यहाँ हो, यसरी नुहाइने गरेको हो, नुहाइने गरेको बाबुले हो। ल, अब नुहाउनु गर्नु जाने। हस्, नमस्ते गरिदिन्छौ एकचोटि, नमस्ते गरिदिन्छौ खै, नमस्ते गरिदिनु त एकचोटि। घिउ पनि आउन लाग्यो, घिउ पनि निस्किन लाग्यो, तर आज चाहिँ छिटै निस्केछ। यति निस्क्यो है मेरो नुहाउने। अब यसलाई मैले बसालिदिन्छु। आज चाहिँ छिटै निस्क्यो क्या। जे होस्, हामीले फ्रिजबाट तरलाई चाहिँ निकालेर 2 घन्टासम्म बाहिर राख्ने, अनि त्यसमा चाहिँ थोरै तातो पानी हालेर फेट्यो भने छिटै निस्किने रहेछ। अब यसको घिउ चाहिँ कति निस्किन्छ है। यहाँ चाहिँ म घिउ छान्दैछु। अरू बेला चाहिँ मैले अलिक डढाल्थेँ, आज चाहिँ मैले अलिक सेतो सेतो नै गरेँ कि। निकालेपछि देखाउँछु है। त्यहाँ मैले बाबुलाई अन्डा बसालेको छु। अहिले उठ्ने बित्तिकै फेरि दुःख दिन्छ, अनि त्यही अन्डा खान दिन्छु। आज म धेरै बिजी छु यो सफा गर्दा गर्दा। ल, मेरो घिउ चाहिँ यति निस्क्यो, लगभग आधी लिटर होला यो, आधी लिटरभन्दा थोरै कम छ होला। यति है, थोरै छ। यसमा चिनी हालेर कस्तो मिठो हुन्छ यो खान। कति क्युटी पाइ हो कि, कति क्युटी पाइ हो कि तिमी, कति क्युटी पाइ हो कि। यता हेर न, नुनु गरेर उठ्यौ, नुनु गरेर उठ्यौ, हाँसिदेऊ न, हिही गरिदेऊ न, हिही गरिदेऊ न, हिही। खै नो नगर्ने, हि हिही। डाकु जस्तो देखेछ तिमी त, डाकु जस्तो देखेछौ है छोरा। आएर अन्डा खान्छौ, अन्डा खान्छौ किन? बल्ल हाँस्यो, बल्ल हाँस्यो। ल ढल्यो, ल ढल्यो, ल ढल्यो, ल ढल्यो, आरब ढल्यो। यता हेर न, यता हेरिदेऊ न, अन्डा खान्छु भन न, अन्डा खान्छु मामु भनिदेऊ न, अन्डा खान्छु मामु भनिदेऊ न। आरब नुनु गरेर उठ्यो, आरब 2-2.5 घन्टा सुतेर उठ्यो। ऐ ऐ, म्याउ म्याउ म्याउ। अभि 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 अभि, डर लाग्यो, डर लाग्यो। अन्डा भनिदेऊ नि त, न नमस्ते गरिदेऊ नि त एकचोटि, सलाम गरिदेऊ आरब, सलाम गरिदेऊ, हिना गरिदेऊ नि त, हिना सलाम गरेको। ल नमस्ते पनि गरिदेऊ नि त अब, नमस्ते। ल हिना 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 हिना, खै हिना, खै हिना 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 हिना। छे कति बदमास रहेछ आरब त। होइन ज्ञानी छ मेरो बाबु, हिना गरिदेऊ नि त अनि ज्ञानी, अनि अन्डा दिन्छु नि बाबुले। ल छिटो उठ, छिटो छिटो उठ, हिना। ल यत्तिकै हिना गरिदेऊ नि त। ल हिना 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 हिना, स्याबास स्याबास चिरञ्जीवी। ल उठ उठ, हामाम गर्ने हस्। अन्डा खान्छौ? पापा पनि खान्छौ? अन्डा र पापा खाने हस्। अन्डा पापा दुदु, अन्डा पापा दुदु हाम हाम। टु गरिदेऊ न एकचोटि, गरिदेऊ न, वान भनिदेऊ न, यसरी 1 2 गरिदेऊ न छिटो। खै फोटो खिच्दा के गर्ने रे? टु गरिदेऊ ल छिटो। नगर्ने नगर्ने, गरिदेऊ न, टु गरेर देखाइदेऊ न पहिला। ए त्यो टु त 5 भयो, टु गरिदेऊ न, यसरी टु गरिदेऊ न। कति नक्कले छ के, कति नक्कले छ के। अभि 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 लात्ताले हिर्काएको मलाई, मलाई लात्ताले हिर्काएको आरबले। अभि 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 अभि। छोराले चाहिँ आफै अन्डा फोकेर खाँदैछ। ल्याउ म छिली छिली गरिदिन्छु आरब, ल्याउ देऊ देऊ न, आफै छिल्छौ तिमी। हिजो पनि आफै छिलेर खाएको थियो, कति राम्रोसँग छिलेको थियो। ल ल ल ल, मेरो छोरालाई हेर न त्यहाँ नेपालको टी सर्ट लगाएको छ। आरब आफ्नो बाबालाई लाउनै नदिएर मलाई लगाइदेऊ भनेर यहाँ। ऐ बाबाको हो नि त, तिमी किन लगाएको त? अनि बाबाको तिमीले किन लगाएको? बे, कति ठुलो नाना हो, कट्टु नै लाउन न भाग्यो। आज चाहिँ चाउचाउ खान पर्यो भनेर धेरै भयो चाउचाउ नखाएको। आज खानाको सट्टा चाउचाउ खाने भयो हामीहरूले। यहाँ 5 प्याकेट चाउचाउ ल्याएछौँ। एउटा नानुले खान्छ, चारवटा हामीले खान्छौँ दुईजनाले। यहाँ चाहिँ थोरै भात बचेको थियो, मैले चाहिँ त्यही भात थोरै खाइदिएको मेथी हालेर। यहाँ चाहिँ अन्डा उसिन्दैछु। यहाँ चाहिँ चाउचाउ रेडी हुन लाग्यो हाम्रो आजको खाना। यो चाहिँ मेरो बुढाको, नानुको। म चाहिँ यहाँ अब कपडा काट्न लागेको। ल, मैले कपडा पनि काटेर भ्याएँ, अब एकछिनमा सिलाउँछु। ल, मैले सुट पनि सिलाएर भ्याएँ। अहिले त्यो बहिनी आउनुहुन्छ लिन,